हेलो, गुड मर्निङ एन्ड नमस्कार। यहाँहरू सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ मेरो युट्युब परिवार। धन्यवाद तपाईँहरूको माया अनि सपोर्टको लागि। अनि अझै आउने दिनहरूमा माया सपोर्ट गरि नै राख्नुहोला। र म आज बिहानै उठेर अब सबै अलमोस्ट अब रेडी हुन चाहिँ बाँकी छ होइन। आज चाहिँ मेरो खास गरी स्पेसल मेरो चाहिँ उता के भन्छ चितवनको यात्रा छ। म चितवन जाँदैछु होइन, चितवन जाँदै छु, त्यहाँनिर केही कामहरू छ। अनि सो आज त त्यो चितवन जाँदै गर्दाखेरि चाहिँ एउटा भिडियो बनाउन त नि भनेर अनि तपाईँहरूको माझमा आइपुगेको म, तपाईँहरूको माझमा चाहिँ म यो भिडियो बनाइराखेको। कृपया हेरेर अनि साथ अनि सपोर्ट गरिदिनु होला। यदि हाम्रो च्यानलमा यस भिडियोमा कोही नयाँ हुनुहुन्छ भने अनि कृपया प्लिज मनैदेखिबाट म तपाईँहरूलाई बिन्ती गर्दछु, रिक्वेस्ट गर्दछु होइन, मेरो च्यानललाई सब्सक्राइब अनि लाइक अनि सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि छेउमा रहेको त्यो बेल आइकनलाई ट्याक्क थिच्नु होला। अनि यस्तै भिडियोहरू चाहिँ आउने दिनहरूमा अझै इन्फर्मेटिभ भिडियोहरू चाहिँ म तपाईँहरूको बिचमा ल्याइ नै राख्नेछु। र आज चाहिँ म तपाईँहरूको बिचमा अनि चितवन जाँदै गर्दाको बाटोको यात्राहरूको बारेमा तपाईँहरूको बिचमा अपडेट गर्नेछु। अनि त्यहाँ अनि विशेष गरेर अनि समयले भ्यायो भने चाहिँ त्यहाँ जलबिरे त्यो लामो झरनामा चाहिँ अनि हामी जाने भनेका छौँ। त्यहाँ लामो झरना अहिले धेरै लामो समय भयो। पहिला दुबईमा जानुभन्दा अगाडि चाहिँ त्यो ठाउँमा गइराखेको, त्यो ठाउँमा हिँडिराखेको। त्यो लामो झरना चाहिँ अहिले कस्तो छ कुन्नि, सायद यो समयमा ठिकै होला, त्यहाँनिर पानीहरू राम्रै झरिराखेको छ हुन्छ होला अहिलेको समयमा। अनि त्यो ठाउँमा चाहिँ त्यो लामो झरनामा चाहिँ हामी जाने प्लानिङ गरिराखेका छौँ। र अनि तपाईँहरूलाई त्यहाँको बारेमा नि म अपडेट गर्ने नै छु। अनि किनकि त्यो लामो झरना चाहिँ अनि के भन्छ कति मिटर छ त्यो सबै मैले बिर्सिसकेँ, तर त्यहाँ गएर फेरि तपाईँहरूको बिचमा म अपडेट नै हुनेछु। अनि कृपया अनि हेरेर अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। धन्यवाद। म अलमोस्ट रेडी भइसकेको छु होइन, अब टक्क लाएर अलमोस्ट रेडी भइसकेको अवस्थामा छु। अब जानको लागि चितवन
जानुपर्छ। बाटोमा म तपाईँहरूलाई के हुन्छ अपडेट गरि नै राख्नेछु तपाईँहरूको बिचमा। अनि भएको घटनाहरूलाई चाहिँ मसँग भएको आज जति पनि कुराहरू हुन्छ त्यो सबै कुराहरू चाहिँ म भोलिसम्म तपाईँहरूको बिचमा अनि तपाईँहरूको माझमा चाहिँ अनि यो भिडियोलाई म पब्लिस गर्नेछु है त गाइस। ल धन्यवाद, thank you so much, keep watching, keep supporting and like, comment, share and subscribe. Thank you so much. Almost म रेडी भएर चाहिँ अब चितवनको यात्रामा निस्कँदैछु होइन। अब टक्क लाएर अब चितवनसम्मको यात्रा चाहिँ छ। अनि टक्क अब टक्क लाएर अब चितवनसम्मको यात्रामा अब निस्कँदै गर्दाखेरि आज सानो झोला घुम्ने त बोक्ने गरिहाल्यो होइन, त्यही पनि यो हुन्छ बाटोमा गाइज म तपाईँहरूको बिचमा चाहिँ अनि के कस्तो हुन्छ म तपाईँहरूको बिचमा अनि त्यहाँ भएका घटनाहरू गतिविधिहरू चाहिँ अपडेट गर्ने नै छु। अनि तपाईँहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ अनि सहयोग दिनुहोला। Guys, thank you so much.
यति बेला हामी मलेखु आइपुगेको छ होइन। यहाँ भाइले ट्याङ्ग लाएर हान्दैछ अन्डा। भाइ के छ त अनि, ठिक छ अवस्था? हँ? बिचरा भाइलाई गाह्रो भयो यार, अन्डा खाँदैछ भाइले। ल ग्यास्ट्रिक भएको मान्छेलाई, बिचरा बिरामी मान्छेलाई। खाजा खाने तयारीमा छौँ। धन्यवाद तपाईँलाई। खाँदै गर है भाइ अन्डा। टिलिक्क टल्किँदो रहेछ त भाइ। टक्क माछा खाँदै अवस्था गरिराखेको अवस्था होइन। यति बेला हामी चितवन मलेखुबाट टक्क खाजा खाएर अब निस्कँदैछौँ, यहाँबाट जाँदैछौँ। फाइनली हामी जलबिरे आइसक्यौँ होइन, चितवन जलबिरे। अनि काठमाडौँदेखि हाम्रो यात्रा चाहिँ राम्रै भयो जे होस्। अनि हामी सकुशल यो ठाउँमा आइपुग्यौँ अनि सकुशलै आयौँ। हाम्रो भाइ पनि सकुशलै छ, बिचमा बिचरा केही छ।
पहिला यो बाटो यसरी आउँथ्यो,
यो यहाँनिर यत्रो पुरा चेन्ज भएछ हौ, यहाँनिर दामी बनाएछ, पुरा चेन्ज रहेछ। यो चाहिँ जलबिरे ट्याक्क यो के भन्छ यसलाई, झर्ना, लामो झर्ना चाहिँ यहाँदेखि माथि जानुपर्छ होइन।
गाडी हिँड्दैन नि त, गाडी
यो गेट सेट सबै बनाएछ, जे होस् ढाँचाहरू चाहिँ चेन्ज भएछ यहाँनिरको।
पैसा लाग्छ भाइ।
हामीलाई जान कहाँ पैसा लाग्छ?
नै झर्ना जान कि झर्ना जान
हँ, हामीलाई त लाग्दैन नि माथि जानेहरूलाई।
एक
अँ,
कहाँ
यो ठाउँ चाहिँ पुरा यस्तो दामी बनाएछ, यस्तो दामी विकास भएछ होइन। यो बाटो पहिला चाहिँ यस्तो थियो, कचरै कचरा, उडुल्कै उडुल्का थियो क्या, ढुङ्गे नै बाटो थियो होइन। जे होस् यहाँ चाहिँ ढलान सलान हालेर दामी बनाएछ। यो चाहिँ इच्छा कामना हो कि इच्छा मनोकामना समथिङ के गाउँपालिका सहित पर्छ होला यो जलबिरेको चाहिँ।
गोर्खा मन कामना हो त।
गोर्खा मनकामना त होइन होला, इच्छा मनोकामना के समथिङ के पर्छ होला। दामी देख्छ
बाइक
टक्क
अब त आउँछ कि
ल हामी फाइनली यो जलबिरे भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँनिर चाहिँ जलदेवी टोल विकास संस्था रहेछ होइन। यो जलबिरे चाहिँ यस्तो रहेछ ट्याक्क, ठाउँहरू पनि दामी छ, भ्यूहरू पनि दामी छ, टक्क लाएर भ्यूहरू सबै कुरा राम्रो छ। भ्यूहरू यहाँबाट माथि। सो गाइज हामी यहाँ आइपुगिसकेका छौँ जलबिरेनिर होइन। अब यहाँबाट चाहिँ माथि जानुपर्ने एकरान गाउँमा, अनि त्यो गाउँमा जानको लागि चाहिँ सायद हिँडेर 1 घन्टाभन्दा धेरै बेसी नै लाग्छ होला, झन्डै 1.5 घन्टा जस्तो लाग्छ होला। गाडी छुटिसकेछ यहाँबाट। हामी 4 बजीभित्रमा आइपुग्नु पर्ने, तर 5 बजे, अलमोस्ट 5 बजिसक्यो। सो कारण हामीले चाहिँ गाडी भेट्न सकेन। अब यो उकालो बाटो हिँडेर जानुपर्छ। पहिलाभन्दा त धेरै राम्रो भएको रहेछ यो ठाउँमा, विकासहरू भएको रहेछ अनि सुधारहरू भएको रहेछ। जे होस् यहाँको स्थानीय उसहरूलाई पनि मान्नुपर्छ अनि सम्मान दिनुपर्छ।
दाइ फोन गरेर नि यार कहाँ पुग्यो भनेर।
कसलाई ए उकालो हिँड्दा हिँड्दा थाकिसक्यो यार, कति बेला पुग्नु माथि, साह्रो उकालो पो रहेछ त। अब हुन त पहिला पनि हिँडेको बाटो हो,
पहिला कतिचोटि आउनुभयो त?
म त आउँथेँ नि महिनामा एकचोटि यो ठाउँमा आउँथेँ नि, तर पनि आफ्नै भाडामा कहिलेकाहीँ यसो भाडा पनि जुटिहाल्थ्यो।
आफ्नै भाडामा? सब ठिकै हो कि?
जे होस् यो ठाउँ चाहिँ विकास भएको देख्दाखेरि चाहिँ खुसी लाग्यो होइन। तर माथि चाहिँ कस्तो छ बाटो, यहाँ पुरा ढलाने रहेछ
क्लिप चाहिँ काट्नु होला भाइ क्या, पाँच ठिकै भने
अनि यहाँनिरसम्म चाहिँ ढलाने रहेछ होइन। तर यहाँबाट उता चाहिँ ढलान सकिया हो कि जस्तो पनि लाग्यो।
माथिसम्म ढलान छ यार।
तर केही छैन, राम्रै रहेछ बाटो पहिलाभन्दा। पहिला त लास्टै गाह्रो हुन्थ्यो। एकपटक गुल्मीबाट अमृत र त्यहाँ अनि के भन्छ उता
त्यो अमृत दाई पनि आएछन्।
कपिलवस्तुबाट सुदीप अङ्कल र मामा आउँदाखेरि यो बाटो साह्रो दुःख पाएर माथि निस्केको थियो बिचराहरू। उहाँहरू चाहिँ बाइकमा आएको त्यति बेला साह्रो दुःख पाएर माथि निस्केको थियो। तर अहिले चाहिँ बाटो इम्प्रुभ भएको रहेछ, सुधार भएको रहेछ। यहाँनिरको स्थानीय तहका मान्छेहरूलाई चाहिँ
इन्क्रिज डेभलप।
जे होस् यहाँनिरको बाटो चाहिँ बनेको देख्दा खुसी लाग्यो होइन। यस्तो दामी इम्प्रुभ हाने रहेछ, सुधार हो क्या यो चाहिँ। जे होस् यहाँको स्थानीय तहलाई चाहिँ अब घुसखरी खाएर भए पनि बनाएकै बनाए पनि, नखाएर बनाए पनि यतिको चाहिँ मान्नुपर्छ। झर्ना जाने उता गेट होइन? हँ, अझै माथि हो झर्ना? ओ माथिबाट झर्ना चाहिँ झरिरह,
चिसो पानी
झर्ना चाहिँ ट्याक्क झर्दैछ। हिँड्न ए हो नि भाइ, यहाँबाट जाने हो नि, जाने हो।
माथि हो क्या गेट त,
Welcome to लामो झर्ना रे यहाँ नि।
माथि गेट छ हेर यार, सर्टकट छिर्ने ल्याउनु पर्ला कि म
फाइनली हामी झर्ना घुमेर चाहिँ अब फर्किँदैछौँ होइन। अनि यो झर्ना घुमेर अनि हामी फर्किँदैछौँ। धन्यवाद अहिलेसम्म माया अनि साथ सपोर्ट दिनुभएको लागि। अनि हामी चाहिँ अब माथि गाउँमा जाँदैछौँ। अनि त्यो गाउँमा गइसके पछाडि चाहिँ अनि अब परिवारहरूसँग त्यहाँ भेटघाट हुन्छ होला होइन, धेरै कुराहरू कुराकानीहरू हुन्छ होला। थाकिसक्यो होइन, तर पनि अब के भन्छ, शरीर थाके पनि आत्मा चाहिँ अझै पनि बलियो नै छ। अनि हामी त्यो ठाउँमा जाँदैछौँ होइन। अब रात परिसकेको छ। म अब समयले अब नेट टाइम कटिसकेको छ होइन। अब रातिको समयमा जति कुराहरू देखाउन सक्छु म तपाईँहरूको बिचमा देखाउने नै छु। अनि तपाईँहरूको बिचमा म हजुरहरूलाई सेयर गर्ने नै छु होइन। होस्, रमाइलो नै छ। अनि यो ठाउँबाट हामी जाँदैछौँ, विशेष गरेर माथि। उकालो हिँड्दा हिँड्दा थला परिसक्यो गाइज होइन। अब थाहा छैन कति बेला पुगिन्छ। अब त्यहाँ माथि आउँदैछ भन्ने पनि अब खबर खाबर भएको छ कि भएको छैन त्यो त थाहा छैन। हामी यहाँ पुग्न पुग्न लागिसक्यो होइन। फाइनली अब अझै छ 15-20 मिनट जस्तो लाग्छ होला। पसिनै पसिना आइसकेछ। फाइनली हामी माथि पुग्न पुग्न लाग्यौँ होइन। अब अलमोस्ट हामी पुगिसकेको त छैन, पुग्न लाग्यौँ। रात परिरहेछ होइन, तर पनि अब भ्लग बनाउन चाहिँ छोडे होइन। जस म पनि ठुलै कन्टेन्ट क्रिएटर बन्छु भनेर सपना बोकेर हिँडेको, बन्छु कि बन्दिनँ थाहा छैन। काठमाडौँबाट चितवनसम्म आउँदाखेरि चाहिँ अनि साह्रै टाइम लाग्यो होइन। बिहान गाडी पाउन गाह्रो, गाडी पाइसकेपछि झरेर माथि हिँड्नै गाह्रो होइन। तर पनि यो ठाउँ पहिलाको भन्दा चाहिँ धेरै डेभलप भएको रहेछ। जे होस् यो ठाउँमा अलमोस्ट हामी अब पुग्न पुग्न लाग्यो। अब हिँडिरहेछौँ, पाइलाहरू तानिरहेछौँ। अनि त्यही हो। अब आज त यो भिडियो एडिट गर्न भ्याइँदैन होला यार। आज हिँड्दै यस्तो रात परिसक्यो होइन, तर पनि अब हामी हिँड्न चाहिँ छोडेका छैनौँ होइन। त्यही हो, अब सङ्घर्ष सहितको के भन्छ बाटो नै जीवनको रमाइलो छेडो भन्छ। अब सङ्घर्ष गर्दैछौँ, हिँडिरहेछौँ।
दाइहरू यतिको सङ्घर्ष त मैले गाउँमा गएर कोदालो खनेको भए बरु 2-4 सय आम्दानी भयो।
भाइले अब जे होस् कोरियामा गएर कोदालो खन्छ भन्ने लागिरहेछ। अब कोरियामा कोदालो नखने पनि नेपालमै, कोरियामा कोदालो नखने पनि नेपालमै मेरो बिजनेस पार्टनर चाहिँ होला जस्तो लागेको छ।
मेरो कोरिया क्यान्सल हो गाइस। अब
ऊ चाहिँ चल्ने पार्टनर, म चाहिँ सुत्ने पार्टनर चाहिँ हुनु पर्ला जस्तो लागिरहेछ। स्लिपिङ पार्टनर म, ऊ चाहिँ दौडभाग गर्ने पार्टनर।
चल्ने बिरालो
ऐया।
ल, हामी अलमोस्ट यो ठाउँमा अब आइसक्यो होइन, घरतिर अब आइसकेका छौँ। हेर त भाइ के बोल्छ त्यहाँ, झपक्क बोलेर। यस्तोमा के पाले यार, आम्मा के टल्क्यो यो, के हो यो, के टल्केको होइन। जस हामी यहाँ फाइनली एकान भन्ने ठाउँमा आइपुग्यौँ, रात परे तापनि होइन। अब यो बस्तीमा बाहिरमा
तपाईँलाई त गाडीमा गर्मी लागेको थियो कि?
गाडीमा त त्यस्तो गर्मी थिएन भाइ, हावा लागिरहेको थियो, तर म झ्याल ओपन गरेर बसेको थिएँ नि त। यो उकालो हिँड्दा चाहिँ गर्मी भयो, पसिना पसिना आयो। त्यो हामी फाइनली पुगिसकेको छौँ भन्ने।
ए मलाई
ए फाइनली पुगिसकेको अब।